नमस्कार दर्शकहरू, यहाँलाई हृदयदेखि नै स्वागत गर्न चाहन्छु। भर्खरै मात्र दिया मिडिया मार्फत र दिया च्यानल.com मार्फत हामीले विश्वभरिका तपाईँ दर्शकहरूका लागि सपना पुनको शब्द र सङ्गीत साथै आवाज देवकुमार चौधरीको बिल्कुलै नयाँ भिडियो सार्वजनिक गरिसकेका छौँ। मेरो समीपमा दुवैजना देवकुमार चौधरी र सपना पुन मेरो समीपमा हुनुहुन्छ। हामी यसै विषयमा थोरै कुराकानी गरौँ कि कसो गीतकै विषयमा। सँगै जिउँछु सँगै मर्छु भन्ने एउटा गीत सपनाजीले लेख्नुभयो। कसैको कथा देखेर, कसैको पीडा देखेर गीत लेख्नुहुन्छ या आफ्नो जीवनमा परेकोलाई मात्रै, आफ्नो जीवनमा घटेको पीडालाई मात्रै गीत बनाउने हो? तपाईँको अनुभव?
मैले यो समेटेर नै, संसारको देखेर समेटेर नै गाएको हो, यो गीत निकालेको हो। मलाई जो यस्तो घटनाले चाहिँ होइन।
भनिन्छ कतिपय मानिसहरूको आफ्नै पीर सहन नसकिसकेपछि ती आँसुहरूलाई चाहिँ गीतमा उतार्ने कोसिस गर्छन् सर्जकहरूले भनिन्छ। तपाईँकै जीवनमा खास परेको होइन भन्ने प्रमाणहरू छन्?
छन्।
के हुन् त ती प्रमाण? एनिवे, अब सपनाजीको अर्को गीत पनि तयारी भइराखेको रहेछ, त्यसको पनि तपाईँ सङ्गीत गर्नको लागि तयारी अवस्थामा हुनुहुँदो रहेछ।
हजुर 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 हजुर।
त्यो गीत पनि निकै गजबको शब्द लाग्यो मलाई।
हजुर हजुर, त्यो अब उहाँले लेख्नु भएको छ एउटा होइन, धेरैपल्ट अँगालोमा तिमीलाई लुकाइराखे, मन्दिरको देवी देउता तिम्रै नाउँमा भाके, केही चाहिँदैन प्रिय तिमी भए पुग्छ, एकछिन एक्लै बस्नु पर्दा भित्री मन भन्ने यो गीत पनि अब चाँडै नै वर्ष अब 1-2 महिना पछाडि रेकर्डिङ हामी गर्छौँ होला त्यो गीतको।
वाह वाह वाह।
है।
यो पनि निकै सरस, मनमा सरक्क भिज्ने सरल शब्द, तर चसक्क मुटुमा छुने खालको शब्द लेख्नु भएको छ सपनाजी।
हजुर।
यो 30 वर्षको अनुभवमा चाहिँ गीत सङ्गीतमा लागेका मुठीभरका व्यक्तिहरू चाहिँ आर्थिक रूपमा सबल छन्, तर धेरै व्यक्तिहरू चाहिँ लाग्नलाई लागिरहेछन् तर जिउनै गाह्रो छ, अथवा यो क्षेत्रमा लाग्ने मान्छेहरूलाई सबै चाहिँ मजाले यसको सफलताको रसास्वादन गर्न पाउँदैनन् होइन। तपाईँको चाहिँ के छ यो विचार, कस्तो लाग्छ? कि यो नसा जस्तो पनि हो कि क्या यो गीत सङ्गीतको यात्रा?
यो सङ्गीत गीत सङ्गीतमा लागेको मान्छेलाई कस्तो हुन्छ भने तपाईँको एकचोटि गइसकेपछि उसले घरमा जाँदाखेरि परिस्थिति अवस्था घरायसी समस्याले पनि कतिलाई दिएको हुँदैन, कति गर्दा गर्दाखेरि पनि लाखौँ लाख गीत गरिसकेको हुन्छ तर त्यो आएको राइज भएको हुँदैन होइन। अब उसको कुन गीतले भेट खान्छ, कुन गीतले त्यो जाने हो माथि। र राम्रा राम्रा यस्ता यस्ता नेपालमा राम्रा राम्रा गाउने मान्छेहरू पनि छन् होइन, उनीहरू राइजमा आएको छैन, गजलहरू यस्तै राम्रो गाउँछन् होइन। यो चाहिँ कस्तो भने परिस्थिति
स्वीकार्नुहुन्छ तपाईँ?
नसै भन्नु पऱ्यो यसलाई चाहिँ, किनभने भोलि अब बसियो भने कसैले देखेछ भने फेरि गरौँ भन्ने चाहिँ उसलाई लागिराखेको हुन्छ मनमा, नगरौँ भन्दा पनि उसलाई गरौँ गरौँ नै हुन्छ क्या यो नसा।
पहिलोचोटि मोडलिङ गर्दाखेरि तपाईँलाई निकै अप्ठ्यारो,
धेरै अप्ठ्यारो भयो, डर पनि लाग्यो। जे होस् मनमा अब यस्तो गरिन्छ होला भनेर सोचेको पनि थिइनँ होइन, भयो त्यो पनि भयो र धेरै डर पनि लाग्यो मनमा। सेकेन्डचोटि चाहिँ जे होस् मिलाएर गर्नु पर्ला भन्ने विचार छ।
मोडलिङ र डान्स गर्न तपाईँको एक किसिमको रहर त होइन, तर ठ्याक्कै संयोगले मोडलिङ गर्ने अवसर पनि यो त एक्सिडेन्टली थियो कि यो। भनिन्छ कतिपय अवस्थामा कस्तो हुँदो रहेछ भने ठ्याक्कै यही गर्छु भनिरहेको भइँदैन, तर परिस्थितिवश त्यो काम गर्न पनि पुगिँदो रहेछ। अहिले आइसकेपछि भिडियो तयार भइसके पश्चात चाहिँ त्यो हिजो मोडलिङ गर्दाखेरि अथवा नाचिरहँदाखेरि अथवा दाइसँग अँगालोमा बाँधिरहँदाखेरि होइन जति अप्ठ्यारो भएको थियो, अहिले हेर्दाखेरि चाहिँ तपाईँलाई कस्तो लागिरहेको छ?
अहिले जे होस् देख्नलाई सजिलै लागेको छ, अप्ठ्यारो लागेको छैन।
सहज हुँदैछ? जस्तो देव दाई, अब अलिकति कुरा गरौँ। एउटा लामो यात्रा तपाईँले पुरा गर्नुभएको छ, लामो यात्रा तय गर्नुभएको छ सङ्गीतकै क्षेत्रमा, र पनि थाक्नु भएको छैन हौ।
हजुर हजुर हजुर।
के हो यो, के हो?
कस्तो हुन्छ भने मलाई चाहिँ अहिलेसम्म कस्तो जागर चल्छ भने अब बुढाहरू पनि पहिले नारायण गोपाल दाईहरू होइन, अब जसरी अब अग्रज हाम्रा वरिष्ठ सङ्गीतकारहरू गायकहरू होइन, अब फतेमान राज भण्डारीहरू, उहाँहरू पनि फतेमान राज भण्डारी पनि पहिला हिटमा थिएन, दिप श्रेष्ठ दाईहरू पनि पहिला हिटमा हुन्थ्यो। धेरै वर्ष पछाडि चाहिँ कुनै कलाकारहरू यस्तो भएर गए, पहिला पहिला हिट हुने पछि चाहिँ गए क्या। अन्त यसलाई चाहिँ कसरी मेरो धारणा त्यो कस्तो भयो भने नारायण गोपाल दाईहरूले अब गाउँदाखेरि अब फतेमान राज भण्डारीहरू, अब दिप दाईहरू, दिप श्रेष्ठ दाईहरू, उहाँहरूले चाहिँ के भन्नुहुन्थ्यो भने अब दिप श्रेष्ठ दाईले चाहिँ के भन्नुहुन्थ्यो भने प्रकाश गुरुङ दाईहरूले, होइन केटा गर्दै जाऊ, गर्दै गएपछि हरेस खानु हुँदैन, कुनै बेला अहिले चलेन तर पछि मर्दाखेरि पनि त्यो कृतिहरू तिमीले गर्दै गयो भने अवश्य राम्रो हुन्छ भनेर चाहिँ उहाँले सधैँ भन्नुहुन्थ्यो क्या।
अब थोरै गीतमा केन्द्रित रहौँ अन्तमा। आजको यो दिन महत्त्वपूर्ण दिन पनि हो। म्युजिक भिडियो आम दर्शकको माझमा हामीले विश्वभरि युट्युब च्यानलबाट पठाइसकेका छौँ, दिया मिडियाको च्यानल थ्रु।
हजुर
फेरि हामी यो गीतमा केन्द्रित रहौँ।
हजुर
यो गीत तपाईँको आवाजमा एक लाइन,
गाइदिनु पर्यो।
गीतकारले पनि आज अलिकति कोसिस गर्नुपर्छ पहिलोचोटि।
सँगै जिउँछु सँगै मर्छु, सँगै जिउँछु सँगै मर्छु, भनी बाचा कसम खानेलाई केही भन्नु छैन अब, मलाई रुवाई जानेलाई केही भन्नु छैन अब, मलाई रुवाई जानेलाई, सँगै जिउँछु सँगै मर्छु। रहनुभएका
देवकुमार चौधरीको यो गीत हेर्नै पर्ने किन?
दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ होइन, उहाँहरूले सबैले माया गरिदिनुहोस्, सुनिदिनुहोस्, माया गरिदिनुहोस्, हेरिदिनुहोस्। र ल तपाईँहरूले हेरिदिनु भयो भने म अगाडि बढ्ने मौका पाउँछु। अझै पनि पुरानो कलाकार पनि अहिलेको जेनेरेसनको यसो माझमा म आउँदाखेरि मलाई नै धेरै खुसी लागिरहेछ र तपाईँहरूले नै माया गरिदिनु भयो भने धेरै धेरै म तपाईँहरूलाई आभारी हुन्छु र हाम्रो यो दिया च्यानलमा चाहिँ पठाइदिनु हुन विनम्र अनुरोध गर्दछु।
हस्, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
नमस्कार।
diachannel.com।